안녕하세요. नमस्ते। इपिएस टपिक इक्जाम दिइरहनुभएका र अब विशेष गरी एग्रिकल्चरमा इक्जामको लागि पालो कुरिरहनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूलाई मेरो व्यक्तिगत YouTube channel Korean teacher Nawaraj Karki र हाम्रो चिर परिचित पुरानो र धेरै परीक्षार्थीहरूको सपना साकार पार्न सफल सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले मेनुमा इक्जाम दिइरहनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूले आएर ट्याबमा इक्जाम दिन सक्नुहुनेछ र ट्याब खुला छ र तपाईँले ट्याब चाहिँ अलिकति प्याकेजमा लिनुभयो भने अलिक सस्तो पनि पर्छ र इपिएसको त्यो एचआरडीले लिने जुन हाम्रो युबिटी भवनमा भैँसीपाटीमा जसरी इक्जाम लिन्छ हामी त्यसै गरी इक्जाम लिइरहेका छौँ। र तपाईँहरूलाई विशेष अलिकति मैले ट्याबमा हेरिरहँदाखेरि लिसनिङमा अलिकति समस्या देखिरहेको छु र म यो तपाईँलाई यो भिडियोहरू अपलोड गर्दै जाँदा अलिकति म पछि लिसनिङमा पनि फोकस गराउनेछु र ग्रामर पनि पढाउनेछु। र यो भन्दा पहिलाको पुरानो बुक र नयाँ बुक अब एक लेसनबाट हामी सँगसँगै अध्ययन गर्नेछौँ। र अहिले चाहिँ यो नयाँलाई पनि काम लाग्छ, यो जुन नयाँभन्दा पनि यो अहिले मेनुमा इक्जाम दिइरहनुभएका साथीहरूलाई पनि केही काम लाग्छ भनेर यो भिडियोलाई पहिला सकाउने कोसिस गर्दैछु। र यसलाई मलाई लाग्छ एक दिनमा दुईवटा भिडियो हालेर भए पनि यसलाई हेर्न मिल्ने बनाउँछु र तपाईँहरूले यही सेम बुक पनि किन्न पाउनुहुनेछ। तैपनि तपाईँहरूलाई अलिकति पढ्दा पढ्दा बुक पढ्दा पढ्दा बोर लागिसकेको हुनसक्छ र तपाईँहरूलाई यो बुक चाहिँ धेरै किन्नुभएको पनि छ होइन। विशेष गरी लिसनिङ बिगार्नुहुन्छ है ट्याबमा, म आफै बस्छु बिहान 6 बजीदेखि 10 बजीसम्म र ट्याबमा चाहिँ अलिकति बिगारिरहेको देखिरहेको छु यो लिसनिङमा है त। लिसनिङमा अलिकति सुन्न गलत गर्नुहुन्छ, त्यहाँ लिसनिङमा चाहिँ टेन्सहरू होइन एकदम महत्त्वपूर्ण हुन्छ है, टेन्सहरू हेर्नुपर्छ, डब्लुएच क्वेसनहरू धेरै आउँछन् अनि क्वेसन तपाईँले बिर्सनै पाइँदैन होइन। त्यसो गरेर दिनुभयो भने यहाँहरूको सपना अवश्य सफल हुनेछ। र आज चाहिँ म तपाईँलाई यो 50 पाठमा रहेको यो चाहिँ नयाँ बुकमा पनि नयाँ खालको पाठ छ ल, यो चाहिँ पुरानो बुकमा थिएन यस्तो पाठ। तपाईँहरूलाई तपाईँले नेपालीमा पढ्न पनि आउँछ, कोरियनमा पनि आउँछ, पढ्ने तरिका चाहिँ कस्तो हो भनेर अलिकति सिकाउन गइरहेको छु। भिडियोलाई लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, कमेन्ट त गर्नुहुन्न देखिरहेको छु, तैपनि सब्सक्राइब गर्नुभएको छैन भने सुरुमा सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै फेरि हामी सुरु गर्छौँ ल। ओके, हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, साल्लिम भनेको वन अनि छावन भनेको स्रोत, कोरियाको वन स्रोत ल। के अरे कोरियाको वन स्रोत हेरौँ। हाङ्गुगे भनेको कोरियाको, हाङ्गुगे भनेको कोरियाको, साल्लिम भनेको वन, छावन भनेको स्रोत, कोरियाको वन स्रोतको बारेमा हामी हेर्छौँ ल। हाङ्गुगुन कोरिया चाहिँ खुक्तोए राष्ट्रिय भूमिको है त, थोजी भनेको जमिन, खुक भनेको राष्ट्र, खुकका दुईटा मिलेर खुक्तोए भनेको राष्ट्रिय भूमिको। ओके, युक्सिफुरो भनेको 60%, इसाङ्गी 60%, इसाङ्गी भनेको भन्दा धेरै, सानीजीमान, सानीजीमान भनेको पहाड भए तापनि नाउनमा चाहिँ इजीमान लाग्छ ल, अरूमा चाहिँ जीमान लाग्छ, भमा चाहिँ खाजीमान, ओजीमान, फोजीमान होइन, नाउनमा चाहिँ इजीमान लाग्छ। के लाग्छ अरे? इजीमान भनेको सानीजीमान भनेको पहाड भए तापनि। खगाएनुन भनेको विगतमा चाहिँ, खगाएनुन भनेको विगतमा चाहिँ तपाईँले खग सिजे भनेर पढ्नुभएको छ, पास्ट टेन्स मात्रै होइन, खग भनेको मिनिङ चाहिँ धेरै आउने गर्छ है त। खगाएनुन भनेको विगतमा चाहिँ साल्लिम छाउनी भनेको वन स्रोत, के अरे वन स्रोतले फुङ्बु हाजी मुथ्य सुम्निदा भनेको प्रचुर वनको स्रोत र साधन अथवा वनको स्रोत चाहिँ प्रचुर मात्रामा थिएन, प्रशस्त मात्रामा हुन सकेको थिएन कोरियामा चाहिँ ल। हाङ्गुक छङ्बु एसनुन भनेको कोरियन सरकारबाट चाहिँ यसलाई सिङ के अरे सिङमोगिल भने के अरे सिङमोगिल भनेको वृक्षारोपण ल, के सिङमोगुल भनेको वृक्षारोपण दिवस। साओल ओइल भनेको अप्रिलको 5, उल भनेको लाई।
छेजङाय भनेको तोकेर अथवा निर्धारण गरेर, नामु सिमगिरुल भनेको रुख रोप्ने कामलाई, के अरे रुख रोप्ने कामलाई, नामु भनेको रुख, सिमगिरुल रुख रोप्ने कामलाई। अनि यो छाङ्न्य हानुन भनेको प्रोत्साहन गर्ने, प्रोत्साहन गर्ने, प्रोत्साहन भनेको बुझिहाल्नुहुन्छ। हानफोन, हानफ्यान भनेको अर्कोतर्फ, खुरिन बेल्थुवा भनेको ग्रिन बेल्ट र साल्लिम फोहोगु फोहोगु, साल्लिम फोहोगु भनेको वन संरक्षण खुयगुल क्षेत्रलाई छिजङागो तोकेर साल्लिम छङ्गुल वन प्रशासन कार्यालय सल्लिफानुन स्थापना गर्ने थुङ आदि साल्लिम छाउने वन स्रोतको पोहोवा संरक्षण सुरक्षा र युक्सङ्गुल प्रवर्धन है। ओके, युक्सङ्गुल भनेको प्रवर्धन, उहे भनेको लागि, प्रवर्धनको लागि, संरक्षण तथा प्रवर्धनको लागि थायाङान विभिन्न छङछेगुल भनेको नीतिलाई छुजिन आयसुम्निदा लागू गरेको थियो। खु खेलवा त्यसको नतिजा हन्जेनुन अहिले चाहिँ उल्छाङहान घना जङ्गल, के अरे उल्छाङहान भनेको घना, सोफुल भनेको जङ्गललाई छाराङहागो स्मिदा गर्व गरिरहेको छ भनेको अहिले चाहिँ घना जङ्गल भएको छ, त्यसैले चाहिँ गर्व गरिरहेको छ भन्छ। अलिकति नयाँ छ, मिनिङहरू नयाँ छन्, मजाले पढौँ ल। फेरि हाङ्गुगुन कोरिया चाहिँ खुक्तोए राष्ट्रिय भूमिको युक्सिफुरो 60% इसाङी भन्दा धेरै सानी जीवन पहाड भए तापनि खगएनुन विगतमा चाहिँ साल्लिम छाउनी वन स्रोतले फुङ्बु हाजी मोथेसुम्निदा प्रचुर मात्रामा थिएन, हुन सकेको थिएन, प्रशस्त मात्रामा वन चाहिँ थिएन भन्छ। हाङ्गुक भनेको कोरियन छङ्बु एसनुन सरकारबाट चाहिँ सिङमोगिल भनेको वृक्षारोपण दिवस साओल ओइल अप्रिल 5, चारौँ महिनाको 5 गते उल्लाई छेजङहाय निर्धारण गरेर तोकेर नामु रुख सिमगिरुल रोप्ने कामलाई छाङ्न्यहानुन प्रोत्साहन गर्ने हानफ्यन अर्कोतर्फ खुरिन बेल्थुवा ग्रिन बेल्ट र साल्लिम फोहोगु खुयगुल वन संरक्षण क्षेत्रलाई छिजङागो तोकेर साल्लिम छङ्गुल वन प्रशासन कार्यालय सल्लिफानुन स्थापना गर्ने थुङ आदि। साल्लिम छाओने वन स्रोतको पोहोवा संरक्षण र युक्सङ्गुल उहे प्रवर्धनको लागि थायाङान, प्रवर्धनको लागि थायाङान भनेको विभिन्न छङछेगुल नीतिलाई छुजिन हायसुम्निदा लागू गरेको थियो। खु खेलवा त्यसको नतिजा ह्यन्जेनुन अहिले चाहिँ उल्छाङहान घना भएको सोफुल भनेको जङ्गललाई छाराङहागो स्म्निदा गर्व गरिरहेको छ। अहिले चाहिँ घना जङ्गल भएको छ, त्यसलाई चाहिँ लिएर गर्व गरिरहेको छ भन्ने कुरा छ। ओके, फेरि अर्को हेरौँ, अलिकति नयाँ नयाँ छ, अप्ठ्यारो अप्ठ्यारो मिनिङ छ नि, हेरौँ। यो चाहिँ सेरोपको नयाँ, सेरोपको भनेको नयाँ गरी छोसङदेन निर्मित भएको, निर्माण भएको उल्छाङहान घना साल्लिमुन जङ्गल चाहिँ मोक्चेवा काठ र 임산물을 वन्यजन्तु उत्पादनलाई 제공해 줄 뿐만 아니라 उपलब्ध गराइदिने मात्र नभएर 다양한 विभिन्न 동식물의 जीवजन्तु र ससिकजिगा भनेको वनस्पतिको अथवा वनस्पतिको ओके थोङसिङमुरुल भनेको जीवजन्तु र वनस्पतिको ससिक चिगिगा थोय वासस्थान भएर सेङमुल वन्यजन्तुको थायाङसङुल विविधतालाई फोङ्बुहागे भरिपूर्ण हुने गरी हागो गरी फोङ्बुहागे हागो भरिपूर्ण हुने गरी हागो स्मिता गरिरहेको छ। तोहान साथै इसानवा थान्सोरुल भनेको कार्बन डाइअक्साइडलाई हुप्सोहाय सोसेर थेगिए वातावरणको छिरुल गुणस्तरलाई खेसनहानुन सुधार गर्ने यखारुल भूमिका हागितेमुने खेल्ने भएको कारणले खिउ जलवायु मौसम फेनवाए परिवर्तनमा थेछाहानुन सामना छेछाहानुन देदो सामना गर्दाखेरि पनि थोमुल छुम्निदा सहयोग गरिदिन्छ अथवा सहयोग दिन्छ। छेगुनेनुन हिजो आज चाहिँ हालसालाई चाहिँ ह्युह्याङ आराम, ख्वाङग्वाङ पर्यटन, स्पोछु खेलकुद, सुफोछु भनेको स्पोर्ट भनेको, अनि लेखुरेई ए इसन भनेको मनोरञ्जन है, रिक्रिएसन भनेको मनोरञ्जन, थुङ्गे आदिको खोङ्गानुरोधो स्थानको रूपमा पनि हर्याङदैगो इस्मिदा उपयोग भइरहेको छ अथवा प्रयोग भइरहेको छ। फेरि हेरौँ। सेरोपके नयाँ गरी अथवा नयाँ छोसङदेन निर्मित भएको उल्छाङान घना भएको अथवा घना साल्लिमुन जङ्गल चाहिँ मोक्चे वा काठ र इम्सानमुरुल वन्यजन्तु उत्पादनलाई छेगोङ हे जुल पुनमान आनिरा गराइदिने उपलब्ध गराई उत्पादनलाई अथवा उत्पादन गराइदिने मात्र नभएर थायाङान विभिन्न थोङसिङमुरे जीवजन्तु र वनस्पतिको ससिक जिगाद्वय भनेको वासस्थान भएर सेङमुल वन्यजन्तुको थायाङसङुल विविधतालाई फुङबुहागे हागो इस्मिदा भरिपूर्ण हुने गरी गरिरहेको छ। तोहान साथै इसानह्वा थान्सोरुल कार्बन डाइअक्साइडलाई होप्सुहाय सोसेर लिएर थेगिए वातावरणको छिरुल गुणस्तरलाई खेसनानुन सुधार गर्ने यखारुल भूमिका खेल्ने हागितेमुने भनेको भएको कारणले खिउ जलवायु मौसम फेनवाए परिवर्तनमा थेछा हानुन देदो सामना गर्दाखेरि पनि थोमुल छुम्निदा सहयोग दिन्छ, सहयोग गरिदिन्छ। छेगुनेनुन हिजो आज चाहिँ ह्युह्याङ आराम, ख्वाङग्वाङ पर्यटन, सुफोछु स्पोर्ट खेलकुद, लेखुरिएसन रिक्रिएसन भनेको मनोरञ्जन, थुङ्गी आदिको, थुङ्गे भनेको आदिको खोङ्गानुरोधो स्थानको रूपमा पनि 활용되고 있습니다. उपयोग भइरहेको छ। 인간에게 मानिसहरूलाई, साराम र 인간 भनेको मान्छे है त, मानिसहरूलाई 다양한 विभिन्न 혜택을 주는 लाभ दिने अथवा फाइदा दिने 산림을 जङ्गललाई 보호하기 위해서는 संरक्षण गर्नको लागि चाहिँ 불법 벌목을 गैर कानुनी रुख कटानलाई 방지하고 रोकेर 산불 आगो लागि सम्बन्धी आञ्जन सुरक्षाको 수칙을 नियमलाई 준수하여 पालना गरेर अथवा पालना गरी 산불을 예방하는 आगलागी रोकथाम गर्ने 것이 कुरा 중요합니다. महत्त्वपूर्ण हुन्छ। 그런데도 तर पनि 산불이 나면 आगो लागि भयो भने 피해를 क्षतिलाई 최소화할 수 있도록 न्यूनीकरण गर्न सक्ने गरी 신속하게 छिटो गरी, 신속하게 भनेको छिटो गरी तुरुन्तै 대응하는 प्रतिक्रिया दिने अथवा रोक्ने 것도 कुरा पनि 잊어서는 안 됩니다. बिर्स्यो भने हुँदैन अथवा बिर्सन चाहिँ हुँदैन। 이러한 यस्ता 노력이 प्रयास 있어야만 भयो भने मात्रै 산림의 जङ्गलको 다양한 विभिन्न 가치와 मूल्य मान्यता र 기능을 कार्य 유지할 कार्य क्षमतालाई 유지할 수 있고 कायम राख्न सकिन्छ र 미래 भावी 세대에게 पुस्तालाई 건강한 स्वस्थ 산림을 जङ्गललाई 남길 수 있습니다. बाँकी छोड्न सकिन्छ भन्छ। फेरि हेरौँ। 인간에게 मानिसलाई 다양한 विभिन्न 혜택을 लाभ दिने 산림을 जङ्गललाई 보호하기 위해서는 संरक्षण गर्नको लागि चाहिँ 불법 गैर कानुनी 벌목을 रुख कटानलाई 방지하고 रोकेर 산불 आगलागी सम्बन्धी आञ्जन सुरक्षाको 수칙을 नियमलाई 준수하여 पालना गरेर 산불을 आगो लागि 예방하는 रोकथाम गर्ने 것이 कुरा 중요합니다. महत्त्वपूर्ण हुन्छ। 그런데도 तर पनि 산불이 나면 आगो लागि भयो भने 피해를 क्षतिलाई 최소화할 수 있도록 न्यूनीकरण गर्न सक्ने गरी 신속하게 छिटो गरी 대응하는 प्रतिक्रिया दिने रोक्ने 것도 कुरा पनि 잊어서는 안 됩니다. बिर्सन भने हुँदैन। 이러한 यस्ता 노력이 प्रयास 있어야만 भयो भने मात्रै 산림의 जङ्गलको 다양한 विभिन्न 가치와 मूल्य मान्यता र खिनुङुल कार्य क्षमतालाई युजिहाल्सु इक्को कायम गर्न राख्न सकिन्छ र मिरे भावी पछिको भविष्यको सेदेएगे पुस्तालाई अथवा सन्तानलाई खङ्गाङहान स्वस्थ भएको अथवा स्वास्थ्य साल्लिमुल जङ्गललाई नामगिल्सु इस्मिदा बाँकी छोड्न सकिन्छ भन्छ। फेरि एकपटक माथिबाट हेरौँ है त, माथिबाट एकपटक सरर हेरौँ। हाङ्गुगे कोरियाको साल्लिम वन छाउन स्रोत। हाङ्गुगुन कोरिया चाहिँ खुक्तोए राष्ट्रिय भूमिको 60% इसाङी भन्दा धेरै सानिजीमान पहाड भए तापनि ख्वागएनुन विगतमा चाहिँ साल्लिम वन छाउनी स्रोतले अथवा स्रोत फुङ्बुहाजी मोथेसुम्निदा प्रचुर मात्रामा थिएन अथवा हुन सकेको थिएन। जङ्गल चाहिँ प्रचुर मात्रामा थिएन, प्रशस्त थिएन, धेरै थिएन हैन, जे भनेर पढ्दा पनि भइहाल्यो। हाङ्गुक छङ्बु एसनुन कोरियन सरकारबाट चाहिँ सिङमोगिल है त, ओके, सिङमोगिल भनेको वृक्षारोपण दिवस साओल ओइल अप्रिल 5 उललाई छेजङहाय निर्धारण गरी अथवा गरेर नामु रुख सिमगिरुल रोप्ने कामलाई छाङ्न्यहानुन प्रोत्साहन गर्ने। हानफ्यन अर्कोतर्फ खुरिन बेल्थुवा ग्रिन बेल्ट र साल्लिमफोहो खुयगुल वन संरक्षण क्षेत्रलाई छिजङहागो तोकेर साल्लिमछङुल वन प्रशासन कार्यालयलाई सल्लिफानुन स्थापना गर्ने थुङ आदि। साल्लिम वन छावने स्रोतको फोहोवा संरक्षण र युक्सङुल उये प्रवर्धनको लागि थायाङान विभिन्न छङ्छेगुल नीतिलाई छुजिनहायसुम्निदा लागू गरिएको थियो अथवा लागू गरेको थियो। खुख्यलग्वा त्यसको नतिजा ह्यन्जेनुन अहिले चाहिँ उल्छाङहान घना अथवा घना भएको सोफुल जङ्गललाई छाराङागो स्मुनिदा गर्व गरिरहेको छन्। ओके, भनेको यो 4 महिनाको 5 तारिक चाहिँ वृक्षारोपण दिवस होइन, ओके होइन, वृक्षारोपण दिवस तोकेर अनि यो वन जङ्गल क्षेत्रलाई चाहिँ प्रवर्धन र विकास गर्नको लागि होइन, अथवा रुख रोप्ने कामलाई प्रोत्साहन गरेर वन ग्रिन बेल्ट होइन, वन संरक्षण क्षेत्रलाई चाहिँ तोकेर एकदम संरक्षण र प्रवर्धनको नीति लागू गरेपछि चाहिँ त्यसको नतिजा चाहिँ अहिले चाहिँ घना जङ्गल छ भन्छ कोरियामा। अब सुरुमा सुरुमा अब हाम्रो पनि घना जङ्गल थिएन होइन, मान्छेहरूले त्यही घाँस दाउरा त्यहीँबाट प्रयोग गर्थे होइन, एकदम युज हुन्थ्यो। अहिले त्यसको साटोमा होइन सौर्य ऊर्जा इलेक्ट्रिकहरू आएको हुनाले अनि ग्यासहरू आएको हुनाले अब जङ्गल त अब विश्वमै होइन खेती गर्ने मानिसहरू जनसङ्ख्या एकदम कम छ, त्यस कारणले विश्वमै जङ्गलको चाहिँ बढ्दैछ होइन, अरू चाहिँ घट्दैछ। यो अब भएको कुरा हो होइन। फेरि हेरौँ, सेरोपके नयाँ गरी भन्नुपर्ने, नयाँ मात्रै भएछ अथवा नयाँ छोसङदैन भनेको निर्मित भएको है त। उल्छाङहान घना भएको, साल्लिमुन भनेको जङ्गल चाहिँ, मोक्चेवा काठ र इम्सान मुरुल वन्यजन्तु उत्पादनलाई छेगोङहे जुलपुनमान आनिर उपलब्ध गराइदिने मात्र नभएर थायाङान विभिन्न थोङसिङमुरे जीवजन्तु र वनस्पतिको ससिकजिगा वासस्थान थोय भएर सेङमुल वन्यजन्तुको थायाङसङुल विविधतालाई फुङबुहागे भरिपूर्ण हागो इसुमिदा भरिपूर्ण हुने गरी गरिरहेको छ। तोहान साथै इसान वा थान्सोरुल कार्बन डाइअक्साइडलाई हुप्सुहाय सोसेर थेगिए वातावरणको छिरुल गुणस्तरलाई खेसनानुन सुधार गर्ने एक्वारुल भूमिका हागितेमुने खेल्ने भएको कारणले खिउ जलवायु फ्यान्वाए परिवर्तनमा थेच्छानुन सामना गर्दा देदो भनेको गर्दाखेरि पनि थौमुल छुम्निदा सहयोग गरिदिन्छ अथवा सहयोग दिन्छ। छेगुनेन हिजो आज चाहिँ ह्युयाङ भनेको आराम, ख्वाङग्वाङ पर्यटन, सुफोछु स्पोर्ट खेलकुद, लेखुरिएसन रिग्रेसन भनेको मनोरञ्जन, थुङ्गे आदिको खोङ्गानुरोधो स्थानको रूपमा पनि हर्याङदोइगो स्मिता उपयोग भइरहेको छ अथवा प्रयोग भइरहेको छ। फेरि अर्को हेरौँ। इङ्गानेगे मानिसलाई थायाङान विभिन्न यथेगुल छुनुन लाभ दिने साल्लिमुल जङ्गललाई फोहोआगी उयेसनुन संरक्षण गर्नको लागि चाहिँ फुलबब गैर कानुनी फलमोगुल रुख कटानलाई फाङ्जी हागो रोकेर सानबुल आगलागी आन्जन सुरक्षाको सूचीगुल नियमलाई छुन्सुआय पालना गरेर सानबुरुल आगलागी एबाङहानुन रोकथाम गर्ने खसी कुरा छुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। खुरन्देदो तर पनि सानबुरी आगलागी नाम्यन भयो भने फिहेरुल क्षतिलाई छोइसो वाहल न्यूनीकरण गर्न वाहलसु इत्तोरक भनेको गर्न सक्ने गरी सिन्सोखागे छिटो गरी थेउङहानुन प्रतिक्रिया दिने खत्तो कुरा पनि इजसनुन बिर्स्यो भने आन्देम्निदा हुँदैन। इरहान यस्ता नोर्यगी प्रयास इसयामान भयो भने मात्रै साल्लिमे जङ्गलको थायाङान विभिन्न खाछिवा मूल्य मान्यता र खिनुङुल कार्यक्षमतालाई युजी हाल्सु इक्को कायम राख्न सकिन्छ र मिरे भावी सेदेएगे पुस्तालाई खन्गाङहान स्वस्थ साल्लिमुल जङ्गल नामगिल्सु स्मिदा बाँकी छोड्न सकिन्छ भन्छ। ओके, तपाईँले यो अलिकति नयाँ नयाँ छ, यसलाई चाहिँ मजाले पढ्नुपर्ने हुन्छ। अर्को हामी हेरौँ ल पुरानो पाठमा के के छ। यो चाहिँ पुरानो पाठ पनि अलिकति इम्पोर्टेन्ट छ। यो चाहिँ अब कता कता यो गर्ने देखाइरहेको छ ल। खन्गाङुल उइहान स्वास्थ्यको निम्ति सुथुरेछिङ भनेको स्ट्रेचिङ भनेको है त। ओके, छोङ्गारी भनेको पिँडुला है क्या, छोङ्गारी भनेको पिँडुला। उइजारुल कुर्चीलाई छापको समातेर वेनचोक बायाँपट्टि थारीरुल खुट्टालाई थुइरो पछाडि पदयो भनेको के गर्ने रे? तन्काउने भन्छ है क्या। पत्ता भनेको तन्काउनु अथवा फट्याउनु है त। ओके, फेरि हेरौँ। उइजारुल कुर्चीलाई छापको समातेर वेनचोक बायाँपट्टि थारीरुल खुट्टालाई थुइरो पछाडि पदयो भनेको तन्काइन्छ। छोङ्गारी पिँडुलाको लागि के अरे, छोङ्गारी भनेको पिँडुलाको लागि, यसको लागि है त। ओके, फेरि हामी अर्को हेरौँ यहाँ। ह बक्ची भनेको यो तिग्राको लागि ल, तिग्राको लागि चाहिँ के गर्छ भन्छ। उइजारुल कुर्चीलाई छापको समातेर स स उभिएर वेनचोक बायाँतिर वेनचोक थारीरुल बायाँ खुट्टालाई सोनुरो हातले छापको समातेर सयो भनेको उभिने, यसरी उभिने भन्छ। सोनुरो हातले छाबुन समातेको वेनचोक थारीरुल भनेको देब्रे खुट्टालाई उइरो माथितिर पदयो भनेको तन्काउने है त। पत्ता भनेको तन्काउनु, पदयो भनेको तन्काउने भन्छ है त। फेरि अर्को हेरौँ। यो चाहिँ के को ह बक्ची भनेको तिग्राको लागि है, तिग्राको लागि। यो चाहिँ छोङ्गारी भनेको पिँडुलाको लागि भन्छ। अरू पनि हेरौँ। यो चाहिँ कहिलेकाहीँ यसो चित्रमा आउन सक्छ है साथी, हेर्नु। अक्के भनेको काँधको लागि चाहिँ ल। ओरुन फारुल दायाँ पाखुरालाई फेयस फट्याएर वेन बायाँ अक्के भनेको काँधमा, वेन चोगुरो अक्के चोगुरो भनेको काँधको चोकतिर थोल्यायो भनेको घुमाउने भन्छ। वेन सोनुरो बायाँ हातले ओरुन चोक दायाँतिर फाल्खुम्जी भनेको कुइनोलाई छाबुसे भनेको समाउने भन्छ। फेरि फेरि हेरौँ फेरि। ओके, ओरुन फारुल बायाँ के अरे दायाँ पाखुरालाई फ्यस भनेको फट्याएर। ओके, वेन चोक अक्के भनेको बायाँपट्टिको काँधमा, काँधको चोकतिर भनेको पट्टि, थोल्यायो भनेको घुमाउने भन्छ। वेन सोनुरो बायाँ हातले ओरुन चोक फाल्कुम्जी बायाँ हातको, ओ सरी दायाँ हातको फाल्कुम्जी भनेको कुइनो, रुल भनेको लाई, छाबायो भनेको समाउने भन्छ काँधको लागि यो चाहिँ। ओके, फेरि हेरौँ। यो एफकोरी भनेको शरीरको अगाडिको भागलाई चाहिँ हेरौँ ल। याङसोनुल दुवै हातलाई काक्चिरुल। ओके, यो हातको योलाई काक्ची भन्छ, काक्ची यो दुइटालाई काक्चिरुल के को भनेको औँला खप्ट्याएर, फारुल भनेको पाखुरालाई मरी उइरो टाउको माथि ओल्लिस्यो भन्छ है त। मोमुल शरीरलाई एफुरो छेउतिर खुबुर्यो भनेको बङ्ग्याउने, खुबुरिँदा भनेको के अरे बङ्ग्याउनु, अनि फेदा भनेको के अरे सिधा गर्नु है त। फेरि हेरौँ। याङ सोनुल दुवै हातलाई है, दुवै हातको चाहिँ काक्चिरुल किगो भनेको औँला खप्ट्याएर, फारुल भनेको पाखुरालाई मरी उये टाउको माथि ओल्ल्यायो भनेको चढाउने, यसरी औँला फट्याएर यहाँ चढाउने भन्छ। मोमुल भनेको शरीरलाई, एफुरो भनेको छेउतिर, खुबुर्यो भनेको के गर्ने बङ्ग्याउने भन्छ है त। ओके, अर्को हेरौँ फेरि। माझीमा फाल पाखुराको लागि के गर्ने ल। ओरुन फारुल दायाँ पाखुरालाई खुबुरेस बङ्ग्याएर मरी टाउको थुइरो माथि नम्ग्यो, नम्गिँदा भनेको नगाउने भन्छ यसरी ल। ओके, वेन सोनुरो बायाँ हातले अथवा बायाँ हातद्वारा ओरुन फारे भनेको दायाँ पाखुराको फाल्कुमछिरुल भनेको यो चाहिँ कुइनोलाई आरेरो भनेको तरतिर, मिरयो भनेको धकाल्ने, यसरी कुइनोलाई तरतिर धकेल्ने भन्छ। फेरि एकपटक हेरौँ है। ओरुन फारुल बायाँ पाखुरालाई खुबुरेस भनेको बङ्ग्याएर, खुबुरेदा भनेको बङ्ग्याएर, मरी टाउको थुइरो पछाडि नम्ग्यो भनेको नगाउने भन्छ। वेन सोनुरो बायाँ हातले ओरुन फारे भनेको दायाँ पाखुराको फालकुम्ची रुल भनेको कुइनोलाई आरेरो तलतिर मिरयो धकेल्ने भन्छ। फेरि हेरौँ याङसोनुल है, यो चाहिँ मुख घाँटीको लागि है। हेरौँ याङसोनुल भनेको दुवै हातलाई, दुवै हातको काक्चिरुल क्यस भनेको औँला खप्ट्याएर मरी टाउको थुइरुल पछाडि छाबुसियो भनेको समाउनुहोस्, यहाँ समाउनुहोस् दुईटा खप्ट्याएर। ओके, साङछेरुल भनेको शरीरलाई, पुरै शरीरलाई, सुगिजी आँखो भनेको नझुकाइकन, मरी भनेको टाउको रुल, थाङ्ग्यो भनेको टाउकोलाई तान्यो। यसो गऱ्यो भने चाहिँ के हुन्छ, मुखको हुन्छ। अब तपाईँले विशेष चाहिँ यहाँ हेरौँ ल, यहाँ यसो गरेको टाउको हात पऱ्यो पछाडि लगेको मुख हुन्छ घाँटी, अनि एउटा हातको यहाँ कुइनो समातेको, एउटा हात यसरी पछाडि लगेको, यो उतापट्टि विपरीत फर्केकोलाई फाल पाखुरा भयो। यो चित्र चाहिँ कण्ठ गर्नुपर्छ है, तपाईँ आउँछ चित्र कहिलेकाहीँ। अनि यो कस्तो हुन्छ भनेको अब काँधको हेरौँ ल। अके भनेको काँधमा चाहिँ कस्तो छ, एउटा हात यस्तो गरेर यस्तो गरिरहेको छ, यसो सम्झिनु होला। अनि दुइटै हात यसो माथि औँला खप्ट्याएर गरेको एफ कोरी हुन्छ, के भन्छ अरे एफ खुरी। एफ खुरी भनेको शरीरको अगाडिको भाग तन्काउने भन्छ। अनि अब देखिहाल्नु छोङ्गारीको यता छोङ्गारीको यहाँ कुर्ची समातेको छ, खुट्टा उचालेको छैन, दुइटा हातले खुट्टा अगाडि पछाडि गरेर समातेको छ, एउटा खुट्टा उचालेको छ होइन, अनि कुर्चीमा एउटा हातले समातेको छ भने यो हपक्ची भनेको तिग्रा भयो। यसरी चाहिँ तपाईँले यो मेन चाहिँ यो शीर्षक र यो चित्र कण्ठ गर्नुभयो भने पुग्यो है त। यो चित्र अनि यो चाहिँ कण्ठ गर्नुभयो भने पुग्छ। हामी फिसुतानमा लिएर है। एक्सन भिएसटी क्वालिटी भिएसटीमा दागा लाग्छ। दागा भनेको दा दै अथवा ने क्रममा ने सिलसिलामा हुन्छ। गर्दै गरेको काम रोकिन्छ र अर्को कार्य सुरु हुन्छ। दुईवटा वाक्यमा कर्ता उही हुनुपर्छ है। कर्ता चाहिँ भनेको अगाडि गर्ने व्यक्ति र पछाडि गर्ने व्यक्ति एउटै हुनुपर्छ भने है त। दोस्रो काम हुँदा पहिलो कामलाई असर गर्छ, पहिलो काम चाहिँ रोकिएर है त। छेगुल इक्तागा भनेको किताब पढ्दै गर्दा छामुल थुरासयो निन्द्रा लाग्यो। नाल्सिगा मौसम माक्तागा सफा हुँदै गर्दा अथवा हुँदा हुँदै खाप्चागी भनेको 81 हुर्य जसयो भनेको बादल लाग्दै गयो। अब एक्सन भिएसटीमा न नुन दागो आधा भनेको छु छ छु छौँ भनेर भन्नु, यो पढ्नु भएको छ तपाईँले। अनि फेरि एक्सन भिएसटीमा न नुन दियो भनेको छु छौँ रे भन्छ ल। ओके, खादाको खान्दागो हेस्सयो जान्छु भनेर भन्यो। मङ्नुन्दागो हेस्सयो खान्छु भनेर भन्यो। छामछक हान्देयो है उपस्थित हुन्छ रे, उपस्थित हुन्छ रे अथवा आउँछ रे भनेको फाप्पुदेयो व्यस्त छ रे। मेप्तागो हेस्सयो पिरो छ भनेर भन्छ। छुप्तागो हेस्सयो जाडो छ भनेर भन्छ है त। के बुझिहाल्नुभयो तपाईँले। ग्रामर हेर्नुभयो, यो सिमिलर मिनिङ हेरौँ ल। सिमिलर मिनिङ धेरै छन्, यसलाई स्क्रिनसट गरेर राख्नु होला, यहाँ टन्नै रहेछन् है। ओके, ओम्गिदा सार्नु हैछ। ओम्गिदा भनेको कम्पनी सर्नु, ओम्गिदा भनेको सर्नु पनि हुन्छ, घर सर्नु पनि हुन्छ। नारुदा सार्नु, ओसार्नु, बोक्नु। उन्मान हादा सार्नु, ओसार्नु, बोक्नु। इदोङ सिखिदा भनेको सार्नु, ओसार्नु, चलाउनु होइन। नामु रुख काठ, मोक्चे काठ, ओन्मोक काठ। ओके, खुलछाक्की स्काभेटर, खुलसाक्की स्काभेटर होइन। फोकुरेन भनेको डोजर स्काभेटर भयो, यो नबिर्सिनु होला। ताङ जमिन, छिम्यन जमिन, थोजी जमिन होइन। स्क्रिनसट गर्नु होला, एकदम काम लाग्छ है तपाईँले यो मिनिङहरू, यति काम लाग्छ पछि मात्रै थाहा हुन्छ तपाईँहरूलाई। साङ्गेगुम भनेको बोनस भयो है, साङ्गेगुम भनेको बोनस, फोनसु भनेको बोनस भइहाल्यो होइन। अनि छेङ्गिदा तयार गर्नु, ख्याल गर्नु, छुन्बी आधा तयार गर्नु, ख्याल गर्नु, थेबी आधा तयार गर्नु, ख्याल गर्नु, छाङमान आधा तयार गर्नु, तयार गर्नु होइन। मारेन आधा तयार गर्नु, ख्वाग विगत, एन्नाल विगत, योजन विगत, खोदे भनेको के हो अरे विगत, पहिले भनेको है। एकदम मिनिङ तपाईँलाई इम्पोर्टेन्ट छन्, काम लाग्छन्, पढ्न लोभ नगर्नुहोला। फुङ्बु हादा प्रशस्त हुनु, फुङ्यो हादा प्रशस्त हुनु, फुङसङ हादा प्रशस्त हुनु, छुङमुन हादा प्रशस्त हुनु, यो इम्पोर्टेन्ट छ। अनि खादुक खादा भनेको प्रशस्त हुनु, नकनक हादा भनेको के हो अरे प्रशस्त हुनु। छेजङ हादा निश्चित गर्नु हैन, तोक्नु। छिजङ हादा भनेको निश्चित गर्नु, छङादा भनेको तोक्नु, निश्चित गर्नु। छ्युजङ हादा पनि निश्चित गर्नु, तोक्नु। छाङ्न्य हादा प्रोत्साहन गर्नु, अनि खाङ्न्य हादा पनि के हो प्रोत्साहन गर्नु, खाङ्न्य हादा है त्यो त है। खुबी थोइदा उपलब्ध गर्नु, छेगोङ हादा भनेको उपलब्ध गर्नु, उपलब्ध हुनु र उपलब्ध गर्नु हो। यो अझ स्क्रिनसट राखेर मजाले पढ्नु होला। यो दुईटा तपाईँले छुट्याउनु त मरै आउँदैन है त। खुगी साइज, फुफी साइज, ख्युग्यक साइज, अनि छिसु साइज, अनि साइज भनेको साइज भइहाल्यो। ओके, अर्को छिल गुणस्तर, अनि फुमजिल भनेको नि के हो गुणस्तर। छोइसो हादा कम हुनु, छोइसो हादा भनेको कम हुनु, छोइजा हादा भनेको न्यून हुनु, कम हुनु। फोजोक हादा अपुग हुनु, नपुग्नु। खेसन हादा सुधार गर्नु, खेरङ हादा सुधार गर्नु, छिखिदा पालना गर्नु, छुन्सु हादा पनि के हो अरे पालना गर्नु। स्क्रिनसट गरेर राखेर मजाले यसलाई घरमा पढ्नु होला। यो मोजारादा आएको थियो अस्ति नै। मोजारादा र यहाँ फोजोक हादा भनेको के हो अभाव हुनु। ओके, ख्वानग्वाङ एहङ भनेको भ्रमण, मादे बोरा, फोदे मा बोरा, छारु बोरा। ख्युइल छिल स सु छिक ख्यु छिक ख्युजङ भनेको सबै नियम हो। ओके, अनि खनिन हादा भनेको तान्नु, खनिन हादा भनेको तान्नु, कुल्दा भनेको तान्नु, बटुल्नु, थाङ्गिदा भनेको नि के हो अरे तान्नु। हेथेक भनेको फाइदा, इक भनेको फाइदा, छाङजम भनेको फाइदा अथवा राम्रो पक्ष भनेको। ओके, तपाईँले यसलाई स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुन्छ है त। इसाङ भन्दा बढी, छोग्वा भनेको भन्दा बढी, नम्नुन भनेको बढी। एबाङ हादा रोकथाम गर्नु, रोक्नु, माक्ता रोक्नु, मम्छुदा रोक्नु। छुङ्जी हादा र छङ्जी हादा पनि के हो अरे रोक्नु है त। ओके, फाङ्जी हादा पनि छ अझ है त। सिएङ हादा लागू गर्नु, सिल्सी हादा लागू गर्नु, सिरेङ हादा लागि गर्नु। ह्युसिक ह्युयङ, यो याङ गरेर चाहिँ यो मिस्टेक भएछ, ह्युयाङ अनि ह्युह्यङ अनि ह्युयाङ, ह्युयाङ पनि रहेछ है त। ह्युह्याङ ह्युयाङ भनेको सबै के हो अरे आराम गर्नु भन्ने हुन्छ। ओके, तपाईँलाई यसले एकदम सपोर्ट गर्छ धेरै ल्याउनको लागि, अङ्क धेरै ल्याउनको लागि। अल्छी नमानी हेर्नु होला। यहाँ माथि यसरी वर्ड मिनिङहरू पनि राखेका छन्, एउटै बुक हेर्न चाहनुहुन्छ भने वर्ड मिनिङ पनि पढ्न पाउनुभयो यहाँ होइन, एउटै बुकमा फिसुतानमाल पनि पढ्न पाउनुभयो, बुझ्नुभयो नि। अनि छङ्गो र मुना नि पढ्न पाउनुभयो, पहिलाको बुकको छङ्गो र मुना पनि पढ्न पाउने हो। ओके, भन्दै आजलाई यति गरौँ ल। खामसाहम्निदा, धन्यवाद। राम्रोसँग पढ्नुहोला। एल्सिमी मानि हाँस्यो। ओके, खामसाहम्निदा।